सुभाष कथा मनको तरङ्ग आवाजबाट। रामको आगमनले हजुरआमाको जीवनमा एउटा नयाँ अध्यायको सुरुवात गरेको थियो। हजुरआमाप्रति समर्पण त्यो फुलको पातले हजुरआमाको मनमा प्रेमको बिउ रोपिसकेको थियो। डायरीको अर्को पानामा भदौ 5 गतेको मिति लेखिएको थियो। त्यो दिनको वर्णनमा हजुरआमाको हृदयको धड्कन झनै प्रष्टसँग सुनिन्थ्यो। प्रेमको मौनता अब बिस्तारै भावनाको गहिराईमा डुब्दै थियो। हजुरआमाको डायरीबाट। आज भदौरे झरीको दिन, झरी परिरहेको छ। मलाई यो झरी वरदान जस्तै लागेको छ, किनकि झरीले मलाई घरभित्रै बसेर उनको बारेमा सोच्ने मौका दिएको छ। हिजो दिउँसो म खोलाको छेउमा घाँस काट्दै थिएँ। अचानक त्यहाँ राम आइपुगे। उनले मलाई देखेर हल्का मुस्कुराए। म हतारमा थिएँ, तर मनले हतार गर्न मानेन। मैले पनि हिम्मत गरेर सुटुक्क एकसरको मुस्कान रामको नजरसम्म पुर्याइदिएँ। उनले नजिकैको ढुङ्गामा बसेर एउटा कापी खोले अनि मलाई हेर्दै त्यसमा कुन्नी के के लेख्दै थिए। मैले घाँस काटेको बहानामा लुकी लुकी उनीलाई नै हेर्दै थिएँ। उनले लेख्ने बहानामा लुकी लुकी मलाई हेर्दै थिए। सायद उनी मलाई सम्झिएर केही लेख्दैछन्, के थाहा। मैले डायरीमा उनलाई लेखे जस्तो उनले पनि मलाई कतै लेख्दै पो छन् कि। केही बेर त्यहीँ बसेर लेखिसकेपछि उनी मेरो अलि नजिक आए। हाम्रो बीचमा केवल मौनता थियो, तर त्यो मौनतामा हजारौं अव्यक्त शब्दहरू थिए। मलाई अचानक एउटा डर लाग्यो, कतै कसैले हामीलाई सँगै देख्यो भने के होला? गाउँमा यस्तो कुराले ठुलो विवाद निम्त्याउन सक्थ्यो। तर उनको नजिक हुँदा मलाई समाजको डरभन्दा पनि बढी एक किसिमको सुरक्षाको महसुस भएको थियो। त्यही बेला उनले अचानक आफ्नो कापीको एउटा पाना च्याते र त्यसलाई पट्याएर घाँसको डोको भएको मेरो छेउमा ल्याएर छोडिदिए अनि आफू चाहिँ अगाडि बढे। म हतारमा त्यो पाना टिपेर पटुकीमा सिउरिएँ। घरमा आएर ढोका बन्द गरेपछि मात्र मैले त्यो पाना खोलेँ। त्यसमा उनले चित्र बनाएका रहेछन्। मैले घाँस काट्दै लुकेर हेर्दै गरेको चित्र अनि छेउको ढुङ्गामा बसेर मलाई हेरिरहेको आफ्नै चित्र, अनि ती दुई चित्रको बीचमा एउटा सुन्दर गुलाबको फुल। त्यो फुल चाहिँ मैले घाँस काट्ने ठाउँमा थिएन, यो त उनको भावनाको प्रतीक थियो। मलाई लाग्यो उनले मलाई आफ्नो कुरा चित्र मार्फत बुझाउँदैछन्। म पनि लेख्न सक्छु अनि पढ्न सक्छु भन्ने थाहा पाएको भए उनले सायद मनका भावनाहरू त्यो पानामा लेखेर दिने थिए। तर सायद उनको कल्पनामा पनि थिएन म पनि लेख्न सक्छु भन्ने कुरा। तर उनको त्यो चित्र लेखिने शब्दभन्दा पनि गहिरो भाव बोलिरहेको थियो। भोलिपल्ट झिसमिसे उज्यालो भएपछि म पानी लिनको लागि कुवामा गएँ। घाग्री डुबाउँदा निस्केको कलाल गर्ने आवाज, चिसो पानीको स्पर्श र वरपरका दिदीबहिनीहरूको गफगाफमा म हराएकी थिएँ। आज पँधेरोमा अलि बढी नै चहलपहल थियो। छेउको ढुङ्गामा बसेर कपडा धोइरहेकी गोलाघरे भाउजूले सरस्वतीकी दिदीलाई मुख छोपेर कुरा सुनाउँदै थिइन्।
सुन्नुभयो मुखियाले के गरे?
उनको कुरा सुनेर सबैका कान ठाडा भए।
म पनि गाग्रीलाई ढुङ्गामाथि अडाएर उनीहरूको कुरा सुन्न थालेँ। भाउजूले गाउँभरिको कुरा सुने झैँ गरी सुनाइन्।
गोपालले सानीलाई चिठी लेखेको मुखियाले थाहा पाएछन्।
गोपाल र सानीको कथाले गाउँमा पहिलादेखि नै कानेखुसी चल्थ्यो। दुईजना सँगै हिँडेको, हाँसेको, आँखा जुधाएको धेरैले देखेका थिए। तर गाउँलेहरूले यो कुरालाई केटाकेटीको लसपस भन्थे। धेरैले त वास्ता गर्दैनथे। तर मुखियाले यो कुरालाई सामान्य मान्नु भएन।
मुखियाले दुवैलाई बोलाएर पञ्चायत राखेछन्। गोपालले त खुलेरै भनेर कि उसले सानीलाई मन पराउँछ भनेर, अनि सानीले पनि टाउको झुकाएर हो भने किरे।
यो कुरा सुनेर मेरो मुटु ढुकढुक गर्न थाल्यो। मैले कल्पना गरेँ कि कसरी गोपालले गाउँभरिका मान्छे अगाडि आफ्नो प्रेम व्यक्त गर्यो होला, कति हिम्मत चाहिएको होला। तर त्यसपछि भाउजूको कुराले मेरो कल्पनालाई डरमा परिणत गरिदियो।
अनि मुखियाले के गरे त?
अर्की दिदीले उत्सुकताले सोधिन्।
गोपाललाई 3 दिनसम्म पल्ला पाटाको आँपको रुख छ नि, हो त्यहाँ बाँधेर राखेछन्। गाउँको व्यवस्था बिगार्न लाग्यो भनेर पानी बाहेक केही पनि खान दिएनन्। गाउँभरिका मान्छेले हेरेर हिँडे। उता सानीलाई फेरि नाक काट्न लागि भनेर सानीका बाउले घरभित्रै थुनेर राखेका छन् अरे।
भाउजूले एउटा लामो सास फेर्दै भनिन्,
यस्तो कुरा त हाम्रो गाउँमा कडा छ नि। अस्ति न कसले हरि र चमेलीको लसपस छ भनेर मुखिया बालाई सुनाइदिएछ। भलाद्मीको बैठक बसेर दुइटैलाई डाँडै कटाउन लगाएका क्या त। बिचराहरू अहिले जिउँदैछन् कि कता होलान् है, कति रोएका थिए रुन पनि।
माइली आमाले अगाडि थपिन्। त्यो खबर सुनेर मेरो शरीर नै सिरिङ्ग भयो। मैले हतार हतार गाग्री उठाएर कम्मरमा राखेँ अनि त्यहाँबाट हिँडेँ। तर मेरो कानमा भाउजूको त्यो कुरा गुन्जिरहेको थियो। मैले डायरीको अर्को पाना पल्टाएँ। त्यसको सिरानमा भदौ 18 गते भनेर लेखिएको थियो। त्यसपछि लेखिएको थियो, बुबा र आमा बिहानैदेखि कोदो रोप्ने मेलामा जानुभएको थियो। घरमा म एक्लै थिएँ। म खुरुरु सरस्वतीको घरमा पुगेँ अनि सरस्वतीलाई बोलाएर लिएर आएँ। मैले एउटा ठूलो हिम्मत गर्दै डराउँदै भए पनि डायरीको खाली पानामा लेखिदिएँ, धन्यवाद, कस्तो राम्रो चित्र, मलाई मन पर्यो। अनि त्यसको तल मेरो नाम पनि लेखिदिएँ, वसुन्धरा। अनि त्यो पाना डायरीबाट छुट्टाएर पट्याउँदै सानो पारेँ अनि सरस्वतीको हातमा थमाएर भनिदिएँ,
सरस्वती, अर्को पनि एउटा गोप्य कुरा तिम्रो र मेरो बिचमा है, पछि तिमीलाई सबै सुनाउँछु। अहिले यो पाना लगेर मुखियाको घरमा बस्ने मास्टरलाई सुटुक्क देऊ है, अरू कसैले नदेख्ने बेला पारेर।
सरस्वती डराएर आत्ती। ऊ त मलाई नै देखेर डराए जस्तो गरेकी थिए। सायद मेरो हिम्मत देखेर ऊ डराई अनि नकार्न पनि सकिन अनि सकार्न पनि।
यसमा केही पनि छैन त्यस्तो, डराउनु पर्दैन। मलाई चित्र बनाएर दिएका थिए, धन्यवाद मात्र लेखेकी छु।
उसले आत्तिँदै भने,
तर दिदी, तिमीले अक्षर चिन्ने कुरा थाहा भयो भने त बर्बाद होला नि फेरि।
मैले शान्त पार्दै भने,
खास त्यही कुरा थाहा दिनलाई हो यो पुर्याउन खोजेको। राम अरू जस्तो छैनन्, धेरै गोप्य छन्। उनलाई त मैले लुकाउन सकिनँ यो कुरा।
अप्ठ्यारो मान्दै त्यो कागज लिएर सरस्वती हिँडी। यता मलाई ढुकढुक भइरहेको थियो। मैले कोठाको झ्यालभित्रबाट सरस्वती फर्केर आउने बाटो हेरिरहेकी थिएँ। धेरै समय लगाई सरस्वतीले। म झनै आत्तिएँ। केही बेरपछि हस्याङ फस्याङ गर्दै दौडिएर आए। मैले मेरो कोठाभित्र बोलाएँ अनि ढोकाको गजाभर बन्द गरेँ अनि सोधेँ, सरस्वतीले स्वाँ स्वाँ गर्दै त्यो घटना पुरै बुझाई। मुखियाको घरकै छेउमा पिपलबोटे चौतारीमा बसेकै बेला लगेर रामको हातमा राख्दै दिदीले दिनुभएको भनिछ। अनि दौडिएर भाग्न लाग्दा रामले बोलाएछन् अनि सानो स्वरमा डराउँदै सोधेछन्, कसले लेखिदियो यो?
दिदीले आफै हो, लेख्न सक्नुहुन्छ। यो कुरा अरूलाई कसैलाई पनि थाहा छैन।
उनले अचम्म मान्दै फुसफुसाएछन्, कस्तो राम्रो, जस्तो मान्छे त्यस्तै अक्षर पनि, अनि त्यस्तै राम्रो लेखिएको कुरा पनि। यति राम्रो त म पनि लेख्न सक्दिनँ। सरस्वतीले यो सब कुरा सुनाएपछि अब मेरो डर हराएर गयो। एउटा अनौठो शान्ति मिल्यो मलाई। मनमा कुरा गुम्साउँदा कति भारी हुने रहेछ अनि त्यसलाई पोखेपछि कति हलुका। भोलिपल्ट बिहान पहाडलाई कुहिरोले ढपक्क ढाकेको थियो। आकाश पुरै खुलेको थिएन, तर चिसो हावाले सासैमा ताजगी भर्दै थियो। म बिहान सबेरै हातमा लाठी समाएर गाई चराउन खोल्सातिर निस्केँ। खोल्साको किनारको घाँस बिहानीको शीतले भिजेको थियो। मोटो हरियो अनि गाईको मुखमा चपचपी अड्किने जस्तो। गाई त्यही घाँसमा रमाउँदै मन्द स्वरमा घन्टी टिङ टिङ बजाउँदै चरिरहेकी थिए। मैले हातमा च्यापेको घुम ढुङ्गामा तेर्साएर आकाशतिर हेरेँ। बादलमाथि हल्का सुनौलो उज्यालो फैलिँदै थियो। त्यत्तिकैमा तलबाट आएको आवाजले मेरो ध्यान भङ्ग गर्यो। ढुङ्गामा केही ठोक्किए जस्तो हल्का धप्प आवाज अनि बिस्तारै माथि आउँदै गरेका पाइला। मैले फर्किएर हेरेँ। राम ठ्याक्कै मेरो गाई नजिक पुग्न लागेको। उही झोला, अनुहारमा डरको रङ अनि आँखा गाईको ती धारिलो सिङमा अड्किएका अनि खुट्टा जमिनमै हलचल नभई अडिएका। मलाई देख्न साथ रामको आवाज निस्कियो, यो गाईको सिङले हान्ने त होइन नि? मैले हाँस्दै भने,
यो त हाम्रो चमेली हो, ज्ञानी छे, डराउनु पर्दैन।
सायद उनीलाई पनि सरासर हिँडेर अगाडि बढ्नु थिएन। उनीले त्यहीँ उभिएर भने, तर हेर्नु त सिङ कति ठुला। उनले किताबको झोला ज्यानतिर तान्दै भने। म सरासर गाईको अगाडितर्फ गएँ। मैले गाईको टाउको सुमसुमाएँ। गाईले पनि बाफ छोड्दै टाउको तल झार्यो, मानौ ऊ पनि हाम्रो कुरा बुझिरहेकी थिए। यो देखेर राम पनि म भएकै ठाउँमा आए। उनले पनि डर र सङ्कोचसहित गाईलाई सुमसुम्याउन थाले। गाई मक्ख परेर उभिदिएकी थिए। चिसो हावाले रामको कपाल अलिकति उडाउँदै थियो। मसँग भेट भएर गाईको बहानामा उनी मेरै छेउमा उभिएका थिए। आज उनी केही भन्न खोजेर पनि शब्द घाँटीमै अड्किए जस्तो। म चाहिँ लाजले भुतुक्क भएर आँखा भुइँमा टाँसिरहेकी। आखिर उनको घाँटीमा अड्किएको वाक्य बाहिर निस्किन्छ। गाउँमा यति सुन्दर ज्योति भएर पनि यो गाउँ अझै अन्धकारमा छ। कति मिठो प्रशंसा थियो उनको यो भनाइमा। उनको यो वाक्यले जल अभिषेक गर्नु अगाडिको मन्त्रले जस्तै काम गरिदियो। उनले यति भन्नासाथ आकाशबाट जल प्रवाह हुन थाल्यो। मैले सरासर ढुङ्गामा अडाएको घुम ल्याएर रामलाई ओढ्नको लागि दिएँ, तर उनले त्यो ग्रहण गर्न मानेनन्। उनी बरु आफू भिज्ने तर मलाई नै घुम ओढ्न दिने अनि मलाई नै भिज्नबाट बचाउने मनसायमा थिए। तर मैले उनको हातमा घुम थमाएर खोल्साको किनारामा रहेको पहरामा ओत लाग्नको लागि दौडिँदै गएँ। मैले पहराको ओतबाट फर्किएर रामतर्फ हेरेँ।
गाई अझै पनि हलचल नगरी भिजाइको आनन्द लिइरहेकी थिए। गाईको अगाडि नै उभिएका थिए राम। उनले घुम खोलेर ओढे। उनी त्यहीँ उभिए। म चाहिँ पहरामै बसेँ। सायद यसरी दुईतिर भएको प्रकृतिलाई मन परेन होला। एकाएक बर्सात शान्त भयो। उनले घुम झिके। म पनि ओतबाट फर्किएँ। आज मलाई किन किन सधैँ जस्तो डर नै लागेको थिएन कसैले देख्ने कुराको। मेरो मन त शान्त भएको थियो रामको साथमा छँदा। रुखको पातबाट ठूला ठूला पानीका थोपाले भिजाउन छोडेका थिएनन्। रामले पहिलोपल्ट मेरो नाम लिएर केही भन्दै थिए। म पनि उत्सुक भएर सुन्न थालेँ। वसुन्धरा, म यो गाउँमा धेरै पहिला आएको थिएँ। मलाई सुन्दर लागेको गाउँ हो यो। केही पढाएर अक्षर चिनाएर यो गाउँलाई उज्यालो पार्छु भनेर म यहाँ आएको हो। तर मैले सोचेभन्दा उज्यालो ज्योति गाउँमै रहेछ। यो गाउँले नचिनेको मात्रै रहेछ। उनले यसरी मेरो प्रशंसा गर्दै भने। मैले प्रसङ्ग बदल्न सोधिहालेँ,
अब हजुरले हाम्रो गाउँमै पढाएर बस्नुहुन्छ?
उनले फेरि मतिर सङ्केत गर्दै भने, खै अब त मलाई गाउँमा अक्षर चिनाउन बसिरहनु पर्ने जस्तो पनि लागेको छैन। मेरो प्राथमिकता अब अर्कै बन्यो। उनले हल्का अप्ठ्यारो मान्दै भने। उनले धेरै बेरदेखि केही कुरा भन्न चाहेर पनि घाँटीमै अड्काए जस्तो लागेको थियो मलाई। केही बेरको मौनतापछि उनले मुख खोले। वसुन्धरा, मैले अहिलेसम्म तपाईँ जस्तो सुन्दर मान्छे कहीँ पनि देखेको छैन। रूपको मात्रै होइन, मनको पनि। यो सुनेर मलाई लाज लाग्यो। मैले चमेली गाईको अनुहारतर्फ आफ्नो शिर घुमाएँ। उनले अझै अगाडि बढेर बोले, म यो गाउँबाट गएपछि मेरो बाबालाई लिएर तपाईँको बाबासँग कुरा गर्न अनि हात माग्न आउँछु, यदि तपाईँको मन्जुर छ भने। मेरो मुखतर्फ हेरेर जवाफ खोजे रामले। मैले त सोचेकै थिइनँ गाई देखेर डराउने रामले यति आँटिलो कुरा गर्छन् भनेर। म त झन् लाजले रातै भएकी थिएँ यो सुनेर। मसँग त यसको उत्तर नै थिएन। मैले रामलाई भने,
फेरि पनि पानी पर्छ जस्तो छ, माथितिर घरहरू छैनन्, भिज्नुहुन्छ। बरु हाम्रो घर यहाँ नजिकै छ, त्यहीँ जाँदै गर्नु न। म पनि अब गाईलाई लिएर घर आउँछु।
मैले औँलाले घर देखाउँदै रामतर्फ नजर घुमाएँ। उनी मलाई हेर्दै मन्द मुस्कान दिइरहेका रहेछन्। सायद उनले मेरो यो कुरामा जवाफ भेटेछन् आफ्नो प्रश्नको। फेरि हाम्रा आँखा एक भए एकैछिनको लागि, तर यसपटक आम्ने सामनेबाटै नजर जुधेका थिए। उनी यत्तिकैमा सरासर हिँडे त्यहाँबाट, मैले देखाएको मेरै घरतर्फ। केही बेरपछि म पनि चमेली गाई लिएर घरतर्फ हिँडेँ। गोठमा गाई बाँधेर पिँढीतर्फ जाँदै गर्दा त्यहाँ बुवा र आमाले मकैको झुतेली बनाउँदै हुनुहुन्थ्यो। राम चाहिँ गुन्द्रीमा बसेर हातमा चियाको गिलास समातेर बाबासँग कुरा गर्दै थिए। मलाई यो देखेर खै किन किन एउटा अनौठो खुसी मिलेको थियो। म सरासर घरभित्र पसेँ अनि भित्रै बसेँ झ्यालको छेउमा।
ल बस्नु है त, म जान्छु।
मैले रामको आवाज भित्रबाट सुने। यो सुनेर झ्यालबाट बाहिर के च्याएकी थिएँ, आँगनमा उभिएका रामका आँखासँग मेरा आँखा फेरि एक भए। सायद उनका आँखाले हिँड्ने बेलामा मलाई नै खोजेका थिए।